हाम्रो राष्ट्रलाई इमान्दारिताको राजनीतिक सँगसँगै इमान्दारी लिडरहरूको पनि आवश्यकता छ देशलाई। त्यसैले इमान्दारिताको रूपमा अगाडि बढ्नुभएका कुलमान घिसिङले हामीलाई प्रमाणसहित प्रस्तुत गरिसक्नु भएको छ। प्रत्यक्ष रूपमा हामीले अनुभूति प्राप्त गरिसकेका छौँ। साथै यस सङ्खुवासभा जिल्लाबाट पनि घनश्याम वानिङलाई प्रत्यक्ष रूपमा उम्मेदवारी दिएर आउनुभएको छ। उहाँ पनि कुलमान घिसिङभन्दा कम इमान्दारी हुनुहुन्न। त्यसैले गर्दा हामीले यसपालि बाँसुरी चुनाव चिन्हमा मतदान गर्नु भनेको देशलाई जिताउनु हो। देशले जित्नु भनेको तपाई हामी सबै जनताको जित हो। त्यसै कारणले गर्दा हामीले देशलाई जिताउँ र देशमा रहेका सम्पूर्ण जनताको भविष्य उज्जवल बनाउनको लागि हामी यहाँ धेरै भाषण गर्न आएका होइनौँ, हामीले काम धेरै गर्नुपर्नेछ। त्यसैले हामी एउटा हजुरहरूको अमूल्य मतदान कुलमान घिसिङको पार्टी र हाम्रा उम्मेद्वारलाई बाँसुरी चुनाव चिन्हमा अमूल्य मतदान गरी जित सुनिश्चित गरिदिनु हुन अनुरोध गर्दछु। बाँसुरीले जित्नु भनेको तपाई हामी सबैको जित हो। यी बाल बच्चा यिनीहरूको भविष्य सुन्दर बनाउने एउटा अवसर प्रदान गर्नु हो। त्यसैले यसपालि बाँसुरी चुनाव चिन्हलाई धोका नदिउँ। बाँसुरीलाई धोका दिनु भनेको हाम्रै बालबच्चा र देशलाई धोका दिनु हो भन्दै बाँसुरीमा मतदान गर्न अनुरोध गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय बाँसुरी, जय परिवर्तन, जय उज्यालो नेपाल।
धेरै धेरै धन्यवाद छ। गफ होइन काम, भाषण होइन परिणाम भन्ने शब्द र यी भनाइ र भोलिको दिनमा लागू हुने कुरा तपाईँ र हामीले अहिले भर्खरै सुनिसकेका छौँ र भन्नुभएको छ। हामीले कुनै पनि ठाउँमा नेतृत्व गरेर जाँदै गर्दाखेरि हामीले धोका दिँदै गर्नु भनेको हामीले आफूले आफूलाई धोका दिनु र हाम्रा आफ्नै घरको परिवारलाई धोका दिनु हो भनेर हामीले बुझिसकेका छौँ। र हामी यहाँनिर आउँदै गर्दा कार्यक्रम गर्दै गर्दा अबको समय हो भने कार्यक्रमको अन्तिम घडीमा आएका छौँ र यो कार्यक्रम गर्दै गर्दाखेरि आजको दिनमा अघि पनि मैले हजुरहरूलाई भनेको छु, भोलिका दिनमा आउन लागेका फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा असल नेतृत्व र असल नियत भएको व्यक्तित्वलाई चुनेर सदनमा पुर्याउनु हुनका लागि अनुरोध गर्दछौँ। र साथसाथै आजको कार्यक्रम सञ्चालिका म सृजना रहँदै गर्दाखेरि मैले बोलेका ती शब्दहरूले हजुरहरूको आत्मसम्मानमा ठेस पुगेको छ भने म क्षमा माग्दै अबको समयमा भने हाम्रा सङ्खुवा सभाका निर्वाचन सञ्चालक इन्द्रहाङ किराँतीज्यूलाई आफ्ना केही भनाइहरू राख्दै कार्यक्रम समापन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सङ्खुवासभाको सुन्दर मुडे बजारमा चोकमा पहिलो पटक पाइला टेकेर हजुरहरूसँग जीवनमै प्रतिबद्धता पहिला गर्दैछु र सबैभन्दा पहिलो पटक म के भन्न चाहन्छु भने उज्यालो पार्टी नेपालको केन्द्रीय कमिटीबाट सङ्खुवासभाको जिल्लाको चुनावी कमानको रूपमा मलाई खटाएको हुँदा हाम्रो पार्टी हाम्रो उम्मेद्वारको तर्फबाट तपाईहरूलाई हार्दिक नमन टक्राउन चाहन्छु। खै कहाँबाट सुरु गर्नु, कथा व्यथाहरू थुप्रै छ। खै कहाँबाट कथा व्यथा सुरु गरौँ, तपाईँ भित्र पनि मेरै जस्तो व्यथा हुन पर्छ। यो देशमा 84 सालसम्मको लागि तपाईँले भोट दिएर पठाएका बनाएका ठुला दलका नेताहरू देश र जनतालाई धोका दिए, जसले गर्दा भाद्र 23 र 24 गतेको घटना हुनु पर्यो। स्कुल जाँदै गरेको बच्चा गोली खाएर ढल्नु पर्यो। जेमी मजदुरी गर्न हिँडिरहेको मान्छे गोली लागेर मर्नु पर्यो। यसो भनिरहँदा मलाई छुन्छ हाम्रो आइजी साहबको गीतले, आमा खरानीबाट उठेर आयो, आमा खरानीबाट उठेर आयो, आइजी साहबले लेख्नु भएको गीत हो। आज खरानीबाट उठेर उहाँहरू नेपालीहरूको सुरक्षा गर्दै हुनुहुन्छ। हामी भन्छौँ, आमा आमा, हामी बलिदानबाट उठेर आयौँ। 76 जना साथीहरू शहीद भए, सयौं घाइते र अपङ्ग भए। हाम्रो खुट्टा छैन, हाम्रो आँखा छैन, हाम्रो छातीभित्र गोलीको छर्रा छ, हाम्रो कुरा सुनवाई भएन। त्यसैले हामी राष्ट्रिय परिवर्तन पार्टी खोलेर आयौँ। त्यो राष्ट्रिय परिवर्तन पार्टी खोलेर आयौँ। हामीले भन्यौँ, ए इमान्दार नेपाली नेताहरू आइदिनुहोस्, हाम्रो अभिभावक बनिदिनुहोस्। हामीले भन्यौँ, हाम्रो कुरा सुनेनन्, हाम्रो कुरा सुनेनन्। अहिले गाउँ घरमा भन्दैछ अरे सङ्गठन बिनाको उज्यालो पार्टी नेपाल। अनि हाम्रो उज्यालो पार्टी नेपालको नायक कुलमान घिसिङज्यूले यो कुरा बुझ्नुभयो। आज ती जेन्जी घाइते र शहीदहरूले खोलेको पार्टी राष्ट्रिय परिवर्तन पार्टी पनि उज्यालो नेपाल पार्टीमा समायोजन भइसकेको म तपाईँहरूलाई जानकारी राख्दछु। हाम्रो एकमात्र पार्टी उज्यालो नेपाल पार्टी हो। तपाई छातीमा राखेर कसम खानुहोस्, जुनसुकै पार्टीको कार्यकर्ता भए पनि जनताले छातीमा हात राखेर कसम खानुहोस्, यदि कुलमान भन्ने उज्यालोको नायक यो देशमा डिएम नबनेको भए, ऊर्जा क्षेत्रको डिएम नभएको भए तपाई आज इन्भर्टर जर्दाको हैरान हुन्थ्यो। तपाईको छानाभरि सोलर राखेर घाटाको व्यापार गर्नु पर्थ्यो। त्यहाँबाट मुक्त दिने एकमात्र कुशल प्रशासक अब यो देशको प्रधानमन्त्री हुनुपर्छ, नेपाली जनताको हितमा काम गर्नुपर्छ भनेर उज्यालो नेपाल पार्टी हामीले दर्ता गरेर आज हामी तपाईँकोमा आयौँ। यसो भनिरहँदा तपाईँहरू भन्नुहोला नयाँको नयाँ दल, नयाँ दल किन बन्नु पर्यो? 84 सम्म तपाईँले जिम्मा दिएको नेता, चारतोको सुरक्षाभित्र बसेको प्रधानमन्त्री हेलिकप्टरबाट उडेर भागेर ब्यारेकभित्र छिर्यो। तपाईँले भनिरहेका शीर्ष नेता, तपाईँहरूले मत दिएको नेता, राजनेता हुन् भन्नेहरू मोबाइल स्विच अफ गरेर आर्मीको ब्यारेकभित्र लुक्न गए, लुक्न गए। हाम्रो बालबालिकाहरूलाई, नानीहरूलाई, देशलाई बर्बाद गरेर यो देशको हामी देश चलाउन सक्यौँ भनेर लुके, भागे। भगौराहरू यदि गाउँमा आउँदैछ भने तपाईँ प्रश्न गर्नुहोस्, 23 र 24 गते किन भाग्नुभयो? देश र जनताको पक्षमा किन बोल्नु भएन? आज के गर्नलाई तपाईँ आउँदै हुनुहुन्छ भनेर सोध्नुहोस्। यसो भनिरहँदा काण्डै काण्डका नेता र पार्टीहरू होस गरे हुन्छ। काण्डै काण्डका नेताहरू, कोही सुन काण्डे, कोही भुटानी शरणार्थी काण्डे, कोही व्हाइट बडी काण्डे, कोही ललिता निवास काण्डे, कोही बाख्रा काण्डे, कोही सर्प काण्डे, कोही गिरिबन्धु टी स्टेट काण्डै काण्डेहरूले 23 र 24 गते पनि नाबालक बच्चाहरूलाई मारेर कन्डा भनेर भागे। यी भगौराहरू आज तपाईँको घरमा आउँदैछन् रे, भन्दैछन् रे उज्यालो नेपाल पार्टीको त सङ्गठनै छैन। हो, ठिकै भन, उहाँले ठिकै भन्दै हुनुहुन्छ, हाम्रो सङ्गठन छैन। किन छैन भन्दाखेरि जनतालाई ढाँट्ने, ढाँटेर भोट दिएर प्रधानमन्त्री भएर हेलिकप्टरबाट भाग्ने सङ्गठन अब गाउँमा चाहिएको होइन। त्यसैले तपाईँको हामीले भनेका छौँ हामीसँग सङ्गठन छैन, तर 23 र 24 गतेदेखि बदलिएको नेपाली जनताको मत हामीसँग छ र यो मुरे बजारमा पनि छ, धर्मदेवी नगरपालिका पनि छ। तपाईँहरू मत दिनुहुनेछ, अपराधीहरूलाई भोट दिनुहुने छैन, भ्रष्टहरूलाई भोट दिनुहुने छैन। तपाईँहरूलाई फेरि अर्को कुरा पनि म भन्छु, सुनिन्छ कतै कतै हामी नयाँ हो भनेर, तपाईले नयाँ छुट्याउनु सक्नुपर्छ। कोही सहकारी कन्डा मचाएर आएका सहकारी कन्डेहरू पनि नयाँ भन्दै हुनुहुन्छ अरे। त्यसमा होस गर्नुहोला। जनताले पसल सञ्चालन गरेर किसानले उठाएको रकमलाई अपचलन गर्नेहरू यो देशको प्रधानमन्त्री त के, त्यो यो देशको एउटा पिउन हुन पनि लायक छैन। त्यसैले पिउन पनि हुन लायक नभएको पार्टीलाई तपाईले जिताएर मेरै भाइ साजन मेवाङ जस्तो भोलि तपाईको बच्चा, तपाईको छोरा शहीद हुने दिन नआओस्। आग्रह गर्छौँ, हामी पार्टीमाथि पार्टी थोपारिरहेको छैन। किन हामी पार्टी बन्नु पर्यो? बलिदानीबाट उठेर आयौँ, तपाईँलाई उज्यालो दिएर आयौँ। एउटा कुशल प्रशासक नायक, हाम्रो जग्गा नायक कुलमान घिसिङलाई हामीले यो देशको प्रधानमन्त्री बनाउन हाम्रो लक्ष्य छ। त्यसको निम्ति तपाईँहरूले हाम्रो प्रत्यक्षप्रति हाम्रो घनश्याम ओली र समानुपातिक दिनेश चन्द्र खनालज्यूलाई दुईटैको चुनाव चिन्ह बाँसुरी चुनाव चिन्ह मतदान गरेर तपाईँले आफ्नो अभिमत राख्नुहुनेछ। यो हामी किन जन्म राख्यौँ? अब उज्यालो नेपालको यो पार्टीको भिजन के हो, लक्ष्य के हो? उज्यालो पार्टी नेपालको हाम्रो लक्ष्य धेरै छैन। हाम्रो लक्ष्य भनेको तपाईँको हातले छाप हालेर प्रत्यक्ष राष्ट्रपति बनाउने अधिकार तपाईँसँग हुनुपर्छ। तपाईँले छानेको सांसदले पैसा लिएर पैसामा बिकेर प्रधानमन्त्री बनाउने प्रणालीको अन्त्य गर्नुपर्छ। मूल हाम्रो राजनीतिक एजेन्डा यही हो। दोस्रो, हामी सुशासन कायम गर्न चाहन्छौँ। सुशासन कायम गर्नको निम्ति रोजगार सिर्जना गर्नुपर्नेछ। रोजगार सिर्जनाको लागि हाम्रो पार्टीको मूल लक्ष्य नै हामीलाई तपाईँले मत दिएर जिताइसकेपछि 5 वर्षमा 45 लाख युवालाई रोजगार दिन सक्ने क्षमता र हैसियत त्यस्तो देश बनाउने हाम्रो पार्टीको हिम्मत छ। हामी त्यो लक्ष्यहरू लिएर हिँडेका छौँ। अब अर्को कुरा शून्य भ्रष्टाचार। शून्य भ्रष्टाचार कसरी हुन्छ त? शून्य भ्रष्टाचारको लागि अहिले चिनिएका तपाईँ पनि नोट गर्दै गर्नुहोला, को को भ्रष्टाचार गर्दै हुनुहुन्छ। भ्रष्टाचार नेताहरू जाने एक ग्रेडको जेल, त्यो भन्दा पनि राम्रो एक ग्रेडको जेल हामी बनाउनेछौँ। त्यो जेल हो उहाँहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्ने र राष्ट्रियकरण गरेर तपाईँको जनताको हितमा खर्च गर्ने र उहाँहरूको यस्तो राम्रो एक ग्रेडको जेल हो। एक ग्रेडको जेल हामीले बनाउँदैछौँ। त्यो जेल भनेको तपाईँको खेतबारीमा लिएर 18 घन्टा काम गर्न लाउने, त्यो ससुरालीमा बसे जस्तो जेलले यो देशको अपराधीहरू तह लाग्दैन। तपाईँको बाँझोबारीमा 18 घन्टा जोतेपछि भ्रष्टाचार गर्नुपर्छ कि पर्दैन उसले बुझ्छ, उसले बुझ्छ। सङ्खुवासभा जिल्ला जत्रो त दुईटा जिल्ला चाहिँ जेल बनाउनु पर्छ। सेना र प्रहरीले घेरेर त्यो भित्र काम लाएर, कसैले ढुङ्गा फुटाउनु लाएर, गिटी बोकाएर तपाईँको बन्दाकोपी तपाईँको यहाँ फलाउँदा मुडेको बन्दाकोपी फोल्दा जब 5 रुपियाँ किलो बेच्न बाध्य बनाउँछ नि, त्यो 2 रुपियाँ किलो बेच्न सक्ने गरी ती भ्रष्टलाई काम गरेर उत्पादनमा जोड्नुपर्छ। हाम्रो लक्ष्य त्यो छ। अर्को हाम्रो लक्ष्य तपाईँलाई म भन्न चाहन्छु, हरेक गाउँपालिकामा पहिचान गरेर के को उद्योग धन्दा सञ्चालन गर्ने हो, अब उद्योग धन्दा सञ्चालन गर्ने लक्ष्य लिनुपर्छ। यो कृषि प्रधान मुलुकमा कृषि एम्बुलेन्स खोइ तपाईँ किसानले पाउनुभयो, कृषि एम्बुलेन्स कहाँ छ? हामी कृषि एम्बुलेन्सको व्यवस्थापन गर्छौँ। किसानले कल गर्ने बित्तिकै कृषि एम्बुलेन्स कृषकको सामान उठाएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा व्यवस्थापन गर्छौँ। विगतको दल जस्तो यहाँको बन्दाकोपी फोल्दा इन्डियाको बन्दाकोपी 25 पैसा कमिसन लिएर हाम्रो बन्दाकोपी काटेर फ्याँक्नुपर्ने बाध्य बनाउने यस्ता हुतियारलाई फेरि भोट दिएर तपाईँको समय बर्बाद नगर्न हामी अपिल गर्छौँ। हामी धेरै काम गर्न सक्दैनौँ। यति काम गरेपछि नेपाली जनता धनी भएपछि यो देश धनी हुन्छ। हामी लाखौँ युवालाई हेर्नुहोस्, कसैको घरमा अहिले गाउँमा गयो भने दुईजना बुढापाका हुन्छन् कि त एकजना चेली हुन्छ, नानी समाएर एकजना चेली बसिरहेको हुन्छ कि त दुईजना बुवा आमा काम गर्न नसक्ने बसिरहेको हुन्छ। सबै जो सक्षम युवाहरू छ विदेश पठाइएको छ, त्यहाँबाट आएको रेमिटेन्सले उनीहरूको सात पुस्तालाई रङ्गलीला मनाउने सम्पत्तिको भण्डारण गर्दैछ। त्यसैले तपाईँ सचेत हुनुहोस्। यो फागुन 21 को विकास योजनाको चुनाव हुँदै छैन, दलगत चुनाव हुँदै छैन। यो फागुन 21 गते पुरानो दलका जुन विघटित दल, म त विघटन भएको दल भन्छु, 23 र 24 गते विघटन भएको दल भर्सेस उज्यालो नेपाल पार्टी हो। त्यसैले उज्यालो नेपाल भर्सेस पुरानो दल भएको हुनाले, तपाईँले विघटित दलहरू बीच भएको हुनाले तपाईँको अमूल्य मत हाम्रो पार्टीको चुनाव चिन्ह बाँसुरीमा भोट हालिदिनुहोस् र तपाईँको मनमुटुमा बस्न सफल हाम्रो कुलमान घिसिङज्यू, जो 18 घण्टा मुलुकको लोडसेडिङ मुक्त गर्न सक्ने, अब नेपालको गरिबीको अन्त्य गर्ने सक्ने एउटै मात्रै प्राइम मिनिस्टर बन्न सक्ने अनुहार कुलमान घिसिङ हो। त्यसैले कुलमान घिसिङको उज्यालो नेपाल पार्टीलाई भोट दिएर सहयोग गर्नुहोस्। यहाँ धेरै पार्टीको नेता कार्यकर्ता खोला नाला झोलामा बोकेर जनतालाई बर्बाद गरिरहेको छ। हामी भन्छौँ अब त्यो खोला नाला हरेक जनताको झोलामा हुनुपर्छ, हरेक जनताको चुलामा हुनुपर्छ। कसैले हाम्रो खोला नाला उसको नाममा दर्ता गरेर ऊ यो ठाउँको सेठ भएर उसको रैती हुनुपर्ने छैन, हामी उसलाई मुखिया ठान्नुपर्ने छैन भन्ने कुरा म राख्छु। अर्को जेनजी पुस्तालाई अनुरोध गर्छु, अहिले हजुर जेनजीहरूलाई म फल्ला पेटीको जेनजी, फल्लाको जेनजी भनेर भनिरहेको छ। जेनजी पुस्ता भनेको के हो? 13 वर्ष पुगेर 28 वर्ष हुँदैमा जेनजी हुँदैन, उमेर समूह मात्रै हो त्यो। उमेर समूहको आधारले त्यो जेनजी हो। जेनजी भनेको चाहिँ 13 वर्ष पुगेको बच्चा जन्मेको र 28 वर्ष पुगेको जो युवाहरू हुनुहुन्छ, त्यो समयमा विश्वमा नेपालमा विकास भएको टेक्नोलोजीलाई बुझ्नेलाई जेनजी भनिन्छ। जेनजी भनेको फेक रेस्क्युबाट पैसा कमाएर आएको पैसा बाँडेर होटल होटल गफ गर्ने जेनजी हुँदैन। तपाईँको चाहिँ ललिता निवास घोटाला गरेर तपाईँको होटल होटलमा कराउने जेनजी हुँदैन। जेनजी उहाँ हो जो जेनजी भनेको टेक्नोलोजीलाई बुझेको जेनजी हो। अब रोबोटको युग आइसक्यो, रोबोटको युग आइसक्यो। युवा साथी हो, विदेश जाने हाम्रो बाटो बन्द भइसक्यो। हामी नेपाली युवाले गर्ने काम रोबोटले गर्ने भइसक्यो। अब विदेशमा हाम्रो काम छैन। यदि तेस्रो युद्ध भयो भने अमेरिका बसेको छोरो, बेलायत बसेको छोरो, गल्फमा बसेको छोरो, कता कता रोमानिया बसेको छोरो यही माटोमा फर्किनु पर्ने स्थिति छ। त्यसको व्यवस्थापन गर्न, रोजगार व्यवस्थापन गर्न सक्ने हिम्मत र त्यो टेक्नोलोजी बुझेको पार्टी भनेको उज्यालो पार्टी नेपाल हो। र नेपाली जनतालाई बसी बसी खान सक्ने हामीसँग धार्मिक सांस्कृतिक पर्यटनहरू छ। ती धार्मिक सांस्कृतिक पर्यटन पनि बेचेर खाइसक्न आँटे। होसियार हुनुहोला। तपाईँ अझै मत दिनु, गलत ठाउँमा मत दिनु भने अब हाम्रो सांस्कृतिक पर्यटनको धरोहर पशुपतिनाथ जस्तो, सांस्कृतिक पर्यटनको धरोहर लुम्बिनी जस्तो बेचेर खानेछन्। त्यसैले सचेत हुनुहोस्। फागुन 21 गतेको चुनावमा तपाईँको अमूल्य मत बाँसुरीमा होस्। फेरि पनि गरिबको छोरा प्रहरी, गरिबको छोरा जेनजी अल्फाहरूको मर्ने देश नहोस्, गरिबको काख रित्तिने देश नहोस्। सचेत हौँ। हामीले हाम्रो स्वार्थको लागि राजनीति गरेर हुँदैन। राजनीति पेसा होइन, पेसा होइन। हजुर मुडेवासी आमा बुवालाई म अनुरोध गर्छु, यो देशमा राजनीति गर्नेले राजनीति चाहिँ पेसा सम्झ्यो, पेसा होइन। राजनीति भनेको सेवा हो। हामी उज्यालो नेपाल सेवा गर्न चाहन्छौँ, सेवक बन्न चाहन्छौँ। त्यसैले उज्यालो नेपाल पार्टीको चुनाव चिन्ह बाँसुरीमा भोट दिएर यो देश चाहिँ तपाईँको चाहिँ कर्मशील र सबै युवाले रोजगारको पाउने सम्भावना भएको देश। काममा जाउँ, बाँझो बारीहरू अब हामी चुनाव सकेपछि सबै तपाईँ हामी मिलेर फुटाउँ, खेती लगाऊ, हाम्रो उत्पादनलाई बजारमा बेच्न रोक लगाउने अनि इन्डियाको विषादीमा 25 पैसा कमिसनमा उसको सामान भित्राएर हाम्रो उत्पादनलाई फेल खुवाउने राज्य सत्ता होइन, राज्यका नेता हुन्, ती नेता ती पार्टी हुन्। त्यसलाई अविलम्ब छेक्नको निम्ति तपाईँको अन्तिम निर्णय गर्ने दिन फागुन 21 गते हो। त्यसैले हामी भन्छौँ, पार्टी बदलेर हामीसँग होर्र आउनुहोस् भनेको होइन। तपाईँ पार्टी बदले पनि तपाईँको विचार, नबदले पनि तपाईँको विचार, तर फागुन 21 गते चाहिँ मत बदलिदिनुहोस्, मत बदलिदिनुहोस्, जसले नेपाल र नेपाली जनताको भाग्य र भविष्यको निर्णय गर्ने मौका दिनुहोस् भन्ने कुरा राख्दै उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। भोट केमा, भोट केमा। कोण सभा समापन भएको घोषणा गर्दछु। धन्यवाद।
उज्यालो नेपाल, भोट केमा।